तयारी भएर कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ जाँदैछु गाइस।
जुठो खायो भने माया बढ्छ अरे हौ।
रिस बढ्छ।
तेरो बाउ गनगन बेसी बढ्छ भाइ।
गनगन बेसी बढ्छ अरे।
गनगन गर्छ।
हो, म त भनेको छु, काम भएन भने त गनगन गर।
गनगन होइन, बुढो हुँदै गएपछि गनगने त गनगनै हुनेछ।
आज परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै।
बस्तीको जिन्दगी एकदम रमाइलो हुन्छ। यसरी घाँस सास काट्नुपर्छ, बोक्नुपर्छ, जिउ पनि फिट रहन्छ है। कालो बिरालो चाहिएन गाइस भन्नु होला हजुरलाई। यता चाहिँ हाम्रो बाबा इन्जिनियर हुँदै गाउँघरको हो। इन्जिनियर आयो भने त बाबाले फेल गराइदिन्छ नै यस्तो बनाउनुमा चाहिँ। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन नयाँ भ्लग र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ। र फिलहाल भने चाहिँ आज चाहिँ त्यस्तो घाम लागेको छैन है। मेबी आज I think धुम्म धुम्मै हुन्छ होला दिन पनि, देख्न सक्नुहुन्छ हजुरले हो। बहिनी के भन्नुहुन्छ? के भन्नुहुन्छ?
स्कुल जानुको लागि सधैँ मलाई ढिलो हुन्छ होइन, आज मलाई ढिलै भएको छैन।
र गाइस कतिपयलाई बिरालो चाहिन्छ भने भन्नु होला, हाम्रोमा कालो बिरालो छ है त। मुसी खोइ छोड त तेरो नानी, देखा त। अरे यो कालो बिरालो चाहिएन गाइस भन्नु होला हजुरलाई। रङलीको छेउछाउको को को हुनुहुन्छ है, म पुऱ्याइदिइहाल्छु है त, ल्याइदिइहाल्छु। अर्को पनि छ हौ कालो, यहाँ पनि छ। र त्यो गाइस आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ। सो इन्सम्म हेर्न नभुल्नु होला, सपोर्ट गर्दै गर्नुहोस् होला है। र बाबा भने घाँसमा जानु भएको छ र मम्मी भने किचनको कामहरू गर्दैछ है। म भने भर्खर गाईलाई खोले सोले दिएको र भने घाँस काट्न जानुपर्ने छ है त मेरो काम भने। र म भने चाहिँ घाँस काट्न आएको थिएँ होइन, अब भने घर फर्किँदैछु। लगभग 9 नागिसकेको छ, 9:30 जस्तो लागिरहेको छ। अलिक ढिलो ढिलो आयो नि त म भने, त्यसै कारण है। मम्मी र बाबाले खाना पनि खाइसक्नु भयो होला, अब खाना खानुपर्छ। यति बेला अब चाहिँ हाम्रोमा चाहिँ के हुन्छ भन्दा गरम सुरु भयो नि त, त्यसै कारण चाहिँ हेभी गरम हुन्छ। अब तलबाट काटेर आएको उकालो जानुपर्छ कि होइन। कतिपय क्वेसन आउँछ नि त, बस्तीको लाइफ राम्रो हो कि होइन भनेर। एकदम दामी है त गाइस, बस्तीको जिन्दगी एकदम रमाइलो हुन्छ। यसरी घाँस सास काट्नुपर्छ, बोक्नुपर्छ, जिउ पनि फिट रहन्छ है। मेरो भने चाहिँ खाना समय भइसकेको छ है। बाबा र मम्मीले अघि खानु भएछ र मम्मी भने चाहिँ नरेगातर्फ जानुभएको छ है, नरेगामा। र आजको सब्जी देखाउनु चाहे हजुरलाई है, देख्न सक्नुहुन्छ हजुरले, आलु र साग छ है त। र यहाँ भने चाहिँ जाम र त्योसँग दही छ है। यति छ आज पनि अब आनन्दले खानुपर्छ है। लाइट पनि छैन रहेछ हाम्रोमा, यति बेसी लाइट जान्छ नि हाम्रोतिर है, यति बेसी जान्छ दिनमा त 10 तालभन्दा पनि बेसी लाइटै जान्छ कि हाम्रोमा। र खानासाना आनन्दले खाइयो होइन गाइस। अब खानासाना मात्रै खाएर भएन, हल्का फुल्का अब काम पनि गर्नु पऱ्यो नि त बस्ने यहाँ बसेपछि भनेर चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि पोल्ट्रीको चल्ला आउँछ छिट्टै, त्यसै कारण चाहिँ त्यही पोल्ट्रीको चल्ला राख्ने जग्गा बनाउँ, सफा गरौँ भनेर जाँदैछु है त। त्यो देखाउँछु हजुरहरूलाई है। ओल्लोटी खोरमा यो खोर लड्न आइसकेको छ, तर पनि स्टिल मैले चल्ला लगाइरहेको छु होइन। छिट्टै भत्तिन्छ गाइस यो खोर चाहिँ। अब यता सफा गर्नुपर्छ, अन्त यता पनि सफा गर्नुपर्ने छ है सबै कुरा। अब यो बल्बहरू निकाल्नुपर्छ गाइस होइन। अबदेखि चाहिँ सेतो बल्ब लाउनुपर्छ है, किन भन्दाखेरि यो रातो बल्बले चाहिँ बेसी बिल उठाउँछ नि त। कतिपयले सोच्नुभयो होला किन यति साह्रो मिहिनेत गरेको यो पोल्ट्रीको लागि भनेर होइन, किन यति साह्रो सफा गरेको भनेर है। मेन कुरा यदि तपाईँहरू नयाँ पोल्ट्री फार्म खोल्नुहुँदैछ या पोल्ट्री पाल्नुहुँदैछ भने चाहिँ उहाँहरूको लागि इम्पोर्टेन्ट कुरा के भन्दाखेरि जति सफा राख्यो पोल्ट्रीलाई त्यति राम्रो। यहाँ भने चाहिँ बाबाले काम गर्नुहुँदैछ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ भने चाहिँ करेलाको लागि थाङ्ग्रा लाउँदैछ, माझ लाउँदैछ भनौँ है। थाङ्ग्रा त सानसानोलाई भन्छ, यो चाहिँ माझ हो। यसरी माझ लगाएको छ भने चाहिँ एकदम राम्रो फल्छ कि होइन माझमा, र टिप्नु पनि सजिलो हुन्छ। अब खोइ करेला छैन त बोट त, अन्त के भयो योपालि करेला है सबै यहाँतिरको। यहाँ रहेछ गाइस एउटा करेला भक्कु हुनु पर्ने त, अस्ति भक्कु थियो त। यता चाहिँ हाम्रो बाबा इन्जिनियर हुँदै गाउँघरको हो। इन्जिनियर आयो भने त बाबाले फेल गराइदिन्छ नै यस्तो बनाउनुमा चाहिँ, ड्याम बनाउनुहुन्छ। बस्तीमा घाम बनाएर हुँदैन त गाइस होइन। यति बेसी घाम म त्यो सफा चाहिँ गरिराखेँ खोर। आज धेरैवटा काम दिएर जानु भएको छ मम्मीले होइन। एउटा काम के छ भन्दाखेरि यो छ नि गाइस, यो देख्नुहुन्छ नि तपाईँले यो पाइप, यसलाई चाहिँ उ तलबाट चाहिँ यसो लगाइदिनु अरे हो। र तल्लो गरामा चाहिँ आधी देख्न सक्नुहुन्छ हजुरले होइन, आधी मात्रै भेटिरहेको छ नि त पानीले, त्यो तल्लो गरामा पुऱ्याइदिनु भएको छ मम्मीले। त्यहाँ चाहिँ डल्लै भिजेको छ नि त पानीले। अब भने चिया पकाउनु पर्छ है बाबा र मेरो लागि चिया पिउनु जा। गाइस अर्ग्यानिक मटर रेडी भइसकेको अवस्था है, रेडी भइसकेको मतलब हुँदैछ अब भर्खर भर्खर। एउटा खाइदिनु त है। एउटा यहीँ छ कि एउटा अर्को कहाँ छ? सो वेल गाइस, यहाँ भने चाहिँ पोल्ट्रीले अन्डा पारेको है, यो अन्डा चाहिँ तर फुटेछ के। तैँले कहाँ पारेको अन्डा? यो चाहिँ अब कतिपयले हाम्रो भ्लग पहिलादेखि फलो गर्नु भएको छ, हेर्नु भएको छ, हजुरलाई याद गरिरहेको कुरा हो। के भन्दाखेरि चाहिँ हाम्रोमा पोल्ट्री छ, मतलब पोल्ट्रीसँग चाहिँ यस्तो कुखुरा आएको थियो है, यो पोल्ट्री नै हो भनौँ। र पहिला पहिलाको भ्लगमा याद छ हजुरलाई, कालो खालको कुखुरा आएको थियो नि त। र हेर्नु नि अन्डा पार्नु चाहिँ पारेछ, फुटाएछ, सेम बस्तीको खालको अन्डा पार्छ, कलर तर अलिक ठुलो हुन्छ है त। फेरि फोकस नभएको नि। र त्यो बाबामा भएर चिया पियौँ होइन। र त्यो चिया पिएकोहरू चाहिँ देखाएन मैले भने, ब्याकग्राउन्डमा I think noise आइरह्यो होला होइन, पारी भजनहरूको नोइस भन्दिनँ, भजनको भनौँ न साउन्ड भनौँ है, आइरह्यो होला। र आज भने बेलुका भजनमा जाउँ भनेको होइन। ला ल्या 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 के होस् त ओए आम्मामामा हेर माटो खेलेर। र फिलहाल भने हाम्रो खाजा समय भइसकेको छ है। र आज भने चाहिँ एकदम अचम्म हुन्छ के भन्दाखेरि हाम्रो बहिनी सधैँभन्दा एकदम छिटो आइपुग्छ, अत्तालिँदै आइपुग्छ है। र किन आइपुग्छ भनेर म हजुरलाई भरे भरे भन्छु है, ब्लग गर्नुहोस् ल। र फिलहाल भने चाहिँ के खाँदैछ भन्दाखेरि यहाँ वाइवाई मेगीमा चाहिँ एकदम भात हालेर खाने बानी छ मेरो चाहिँ। र चिया के खोर्सानी सबजना भएर खाँदैछ, मम्मीले सानोमा खानु भएको छ हो।
खाने के अर्को खाने
किन?
बा जुठो खानु हुँदैन कि भनेर
त्यो जुठो खाने माया पर्छ अरे हौ।
ए झन्डै रिस बढ्छ, दुईजना रिस उठेर आएको
कहाँ मम्मी बाबाको माया बेसी पर्छ अरे, फेरि खास जुठो खायो भने त
तेरो बाउ गनगन बेसी बढ्छ भाइ, कहाँको गनगन गर्छ
गनगन बेसी पर्छ अरे।
हो। म त भनेको काम भएन भने त गर्ने
गनगन होइन, बुढो हुँदै गएपछि गनगने त गनगनै हुने रहेछ।
अझ हेर्नु पर्छ, अझ कति गनगने छ।
र म भने चाहिँ स्कुलबाट आइसकेको छु है। हजुरहरूले सम्झिनु भयो होला म यस्तो तयारी भएर कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ जाँदैछु गाइस पुराणमा होइन। हाम्रो पारी हजुरहरूलाई याद छ होइन, पारी दलपचनमा पुराण लागिरहेको छ र म भने चाहिँ त्यहाँ जाँदैछु है। हिजो भने चाहिँ मम्मी र दादा जानुभयो भने आज चाहिँ दादा र म जान्छौँ होइन। र आज चाहिँ हामी बेलुका आउँछौँ है। र आज चाहिँ मैले गाइस के लगाएको छु भन्दाखेरि आज चाहिँ मैले लगाएको छु सरारा है। र आज चाहिँ दादा पनि जानुहुन्छ मसँग होइन। दादाले मलाई चाहिँ गाडीमा लानुहुन्छ होइन। मलाई चाहिँ अब एकदमै जान मन परिरहेको थियो नि त पुराणमा। र अब आफ्नो आफ्नो एउटा बिलिभ हो होइन, मलाई पुरा बिलिभ लाग्छ नि त भगवान्मा, त्यही भएर हामी पनि जाँदैछौँ आज चाहिँ है। हाम्रो फुल भ्लग हेर्नुहोस् होला है। आज परेपछि नि लै याद आउँछ तिम्रो धेरै, मनभित्रको कुप्त कोठामा तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक हुन, अझै नजिक हुन।